नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरुमा प्रमुख खबर। नेकपाको कार्यकारी अधिकार प्रचण्डलाई बिहिबार मन्त्री परिषद हेरफेर हुने। बालगृहको अनुगमनमा कडाई गर्न अधिकार कर्मीको माग, बाल अधिकार हनन हुन नदिने सरकारको आश्वासन। नेपाल प्रहरीमा भनसुन नचल्ने आइजिपी खनालको भनाई, कानुनी शासन स्थापना गर्न दृढ रहेको जिकिर। आयोजनाहरूको वित्तीय प्रगति अपेक्षा अनुसार नभएको एडिबीको भनाई, लगानी समयमै खर्च हुन नसकेको गुनासो। र काठमाडौँमा निर्माण व्यवसायीको विरोध प्रदर्शन, नयाँ नियमावलीमा भएको व्यवस्था संशोधन गर्न माग। अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्री केपी शर्मा ओलीले नै 5 वर्ष सरकारको नेतृत्व गर्ने निर्णय गरेको छ। नेकपा सचिवालयको बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले पार्टी सञ्चालन गर्ने कार्यकारी अधिकार भने अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। दुई अध्यक्ष बीचको आपसी परामर्शमा पार्टी र सरकार सञ्चालन गर्ने निर्णय पार्टीले गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली र प्रचण्डको वरीयता क्रम भने यथावत रहनेछ। बैठक दुवै अध्यक्षको संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर पार्टी सञ्चालन गर्ने कार्यकारी अधिकार भने प्रचण्डलाई दिएको उहाँले बताउनुभयो।
अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने र अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुनेछ। बैठक संयुक्त अध्यक्षतामा सञ्चालन हुनेछ, तर आम रूपमा बैठकको अध्यक्षता र सञ्चालन कमरेड प्रचण्डले गर्ने। प्रतिनिधि सभाको यस कार्यकालमा सरकारको नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्ने र राजनीतिक स्थायित्वको सन्देश दिने। पार्टी र सरकार सञ्चालन अध्यक्षद्वय बीचको आपसी सल्लाहमा गर्ने। पार्टी सञ्चालन गर्दा वैधानिक व्यवस्था र पार्टी कमिटीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने।
यसैबीच आज हुने भनिएको मन्त्री परिषद हेरफेर प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण भोलि मात्र हुने भएको छ। भोलि बिहिबार मन्त्री परिषद विस्तार गरिने नेकपाले जनाएको छ। अधिकार कर्मीहरूले बालगृहको अनुगमनमा कडाई गर्न सरकारसँग माग गरेका छन्। बाल अधिकार कर्मी गौरी प्रधानले संवैधानिक व्यवस्था अनुसार बाल अधिकारको संरक्षण सुनिश्चित हुने गरी बनेको ऐन, नियम र कानूनको प्रभावकारी कार्यान्वयनका लागि पनि सरकारले बालगृहको अनुगमनमा कडाई गर्नुपर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले विगतमा राजनीतिक स्थिरता नभएका कारण नेपालले बाल अधिकारको क्षेत्रमा उल्लेख्य प्रगति हासिल गर्न नसकेको पनि स्मरण गराउनुभयो।
अन्त कहीँ पनि नभए पछाडि बालबालिका कहाँ जान्छन् त? आमा बाबुसँग बस्ने ठाउँ छैन, अरू ठाउँमा उसको आधार छैन भने बालगृहहरू हुन्छन्। तर बालगृहहरूको चाहिँ मापदण्डहरू, राष्ट्रिय मापदण्डहरू सरकारले तर्जुमा गरेका छौँ, हामीले मिलेर बनाएका छौँ। त्यो कुराहरूको सही ढङ्गले, प्रभावकारी ढङ्गले त्यसको अनुगमन हुन जरुरी छ।
कार्यक्रममा बोल्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेले बाल अधिकारको संरक्षणका लागि प्रदेश र स्थानीय तहको सरकारले पनि उत्तिकै ध्यान दिन जरुरी रहेको बताउनुभयो।
संविधानमा हामीले जुन मौलिक हकको 39 को प्रत्याभूत गर्नका लागि, त्यसै गरी हाम्रो ऐनमा 13वटा अधिकारको जुन व्यवस्था गरेको छ, 13वटा अधिकारलाई कार्यान्वयन गर्नका लागि 4वटा दायित्वको पनि व्यवस्था गरेको छ। सङ्घ संस्थाको दायित्व के हुन्छ, राज्यको दायित्व के हुन्छ, परिवारको दायित्व के हुन्छ, संरक्षकको दायित्व के हुन्छ, यी दायित्वहरूको पनि जुन व्यवस्था गरेको छ त्यो सबैलाई पुरा गर्नका लागि लगानी हामीले तिनै तहको सरकारबाट बढाउनु पर्ने अवस्था छ।
उहाँले बाल अधिकारको हनन हुन नदिने गरी विभिन्न कानूनहरूको आवश्यक परिमार्जन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल प्रहरीमा भनसुन नचल्ने बताउनु भएको छ। प्रहरी महानिरीक्षक खनालले कसैको भनसुनमा नपरी नेपाल प्रहरी कानुनी शासन स्थापना गर्न दृढतापूर्वक लागि परेको दावी गर्नुभयो।
बुधबार काठमाडौँमा समुदाय प्रहरी साझेदारी तथा समुदायमा सरकारी वकिल कार्यक्रमको उद्घाटन समारोहमा बोल्दै उहाँले अपराध अनुसन्धानको कामलाई निष्ठाका साथ अघि बढाउन प्रहरीले सरकारी वकिलहरूसँग पनि सहकार्यको काम अघि बढाएको बताउनुभयो।
विगतमा के भयो त्यसको एउटा मूल्याङ्कन पनि गर्ने, त्यसको एसेसमेन्ट गर्ने र अब भावी उसमा कसरी जाने भन्ने पनि हुन्छ। र केही गलत क्रियाकलापहरू कुनै अफिसरहरूबाट भएको छ भने पनि त्यहाँ त जवाफदेहीपूर्ण रूपले हिसाबले त्यहाँ उपस्थिति हुनु पर्यो नि, अकाउन्टेबल हुनु पर्यो। यो कार्यक्रमहरूले त्यसकारण यो समुदायमा यो विभिन्न विषयमा चाहिँ हाम्रा जस्तो समुदाय प्रहरी साझेदारी कार्यक्रम हेऱ्यो भने 12वटा थिमेटिक एरियाजमा हामीले त्यसको अनुसन्धान विश्लेषण गरेर कोर्स बनाएर करिकुलम बनाएर डिजाइन गरेर हरेक 4 क्लासदेखिको 12 क्लाससम्मको अथवा युनिभर्सिटीसम्मको स्टुडेन्टहरूमा चाहिँ कसरी जाने, कसरी अध्यापन गर्ने, कसरी कोर्स डिजाइन गर्ने र के के राख्ने कन्टेन्टहरू भनेर त्यो बनाएका छौँ।
कार्यक्रममा बोल्दै महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले अपराध अनुसन्धानको कामलाई प्रभावकारी बनाउन प्रहरी र सरकारी वकिलको कार्यालयबीच साझेदारी कार्यक्रम शुभारम्भ गरिएको बताउनुभयो।
यदि जनताको बिचमा गइरहेको छ, सरकारी वकिल पनि समुदायमा गइरहेको छ भने सरकारी वकिल र प्रहरीको त उस्तै उस्तै नै कामहरू हुन्छन्। एउटाले अनुसन्धान गर्छ, अर्कोले अभियोजन गर्छ फौजदारी मुद्दामा। कानुन पढाउने ठाउँहरूमा कानुनको विषयमा जानकारी दिने उद्देश्यले हामी जान्छौँ भने हामीले जोइन्टली जाँदाखेरि त्यसको म्यासेज पनि राम्रो जान्छ र विषय पनि समेटिन्छ।
बुधबारबाट शुभारम्भ गरिएको साझेदारी कार्यक्रम 77वटै जिल्लामा सञ्चालन हुनेछ। एसियाली विकास बैंकले नेपालमा लगानी गरेका परियोजनाहरूको वित्तीय प्रगति अपेक्षा अनुरूप नभएको जनाएको छ। बैंकले बुधबार काठमाडौँमा आयोजना गरेको त्रिपक्षीय पोर्टफोलियो समीक्षामा एसियाली विकास बैंकका नेपाल प्रतिनिधिले नेपालका विभिन्न आयोजनामा गरेको लगानी समयमै खर्च हुन नसकेको गुनासो गरेका छन्। समीक्षा बैठकमा एडिबीका नेपाल निर्देशक मुख्तोर खामु दखानोभले नेपाल सरकारले रणनैतिक विकासका लागि लगानी आवश्यक ठानेमा एडिबी सहयोग गर्न तयार रहेको भन्दै समयमै खर्च गर्न तर्फ आवश्यक व्यवस्थापन मिलाउन सरकारलाई आग्रह गर्नुभयो।
Country Operation Business Plan for 2020-2022 that were prepared in close coordination with the government of Nepal. The strategy and country operation business plan show a significant increase of our annual lending for projects to be financed by the Asian Development Bank in the country on average from 500 million to 600 million per year. These investments are needed to realize the government's strategic development vision that ADB is ready to support.
समीक्षा बैठकमा राजस्व सचिव शिशिर ढुङ्गानाले एडिबीले लगानी गरेका परियोजनाको गति र दक्षता विकासमा चुनौतीहरू रहेको र यस्तो समीक्षा बैठकले महत्त्वपूर्ण मुद्दा उजागर गर्ने बताउनुभयो।
The rationale of time and energy we spend. I therefore urge all concerned officials to timely address those issues so that the agreed actions are implemented as we agreed. Asian Development Bank for the continuous support for training of project officers to enhance their capacity, which will eventually support to strengthen the project implementations. I would like to reiterate that the Ministry of Finance is committed to fully support of executing and implementing the agencies.
एडिबीले हालसम्म नेपालमा 2 अर्ब 96 करोडको अमेरिकी डलर बराबरको लगानी गरेको छ। निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद 8औं संशोधन नियमावलीमा भएको व्यवस्था संशोधन गर्न माग गर्दै प्रदर्शन गरेका छन्। निर्माण व्यवसायीहरूको छाता संगठन नेपाल निर्माण व्यवसायी महासंघले बुधबार राजधानीको माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै निर्माण मैत्री ऐन तथा नियमावली निर्माणको माग गरेको हो। सार्वजनिक खरिद 8औं संशोधन अनुसार निर्माण व्यवसायको म्याद थप नहुँदा मुलुकभर निर्माण क्षेत्र र त्यससँग सम्बन्धित व्यवसाय धरापमा परेको भन्दै उनीहरूले म्याद थप र बैंक क्रेडिट लाइन लगायत सार्वजनिक खरिद ऐनका केही बुँदाहरू संशोधन गर्नुपर्ने माग गरेका छन्। सार्वजनिक खरिद ऐन अनुसार सम्झौता गरेर ठेक्का लिएकाले सोही सम्झौता अनुसारको कानुनी कारबाही भोग्न आफूहरू तयार रहेको निर्माण व्यवसायीको भनाइ छ।
हामी निर्माण कम्पनीहरूले सार्वजनिक खरिद ऐन अनुसार सम्झौता गरेर हामीले ठेक्का लिएको हुन्छ। त्यही सम्झौता अनुसार कानुनी कारबाही भोग्न हामी तयार छौँ।
व्यवसायीहरू माइतीघर मण्डलादेखि थापाथली त्रिपुरेश्वर हुँदै युनाइटेड वर्ल्ड ट्रेड सेन्टर पुगेर भेलामा सहभागी भएका थिए।
आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। नेकपाको कार्यकारी अधिकार प्रचण्डलाई, बिहिबार मन्त्री परिषद हेरफेर हुने। बालगृहको अनुगमनमा कडाई गर्न अधिकार कर्मीको माग, बाल अधिकार हनन हुन नदिने सरकारको आश्वासन। नेपाल प्रहरीमा भन्सुम नचल्ने आइजिपी खनालको भनाई, कानुनी शासन स्थापना गर्न दृढ रहेको जिकिर। आयोजनाहरूको वित्तीय प्रगति अपेक्षा अनुसार नभएको एडिबीको भनाई, लगानी समयमै खर्च हुन नसकेको गुनासो। र काठमाडौँमा निर्माण व्यवसायीको विरोध प्रदर्शन, नयाँ नियमावलीमा भएको व्यवस्था संशोधन गर्न माग।